ओम श्री साईराम। विश्वास र श्रद्धाबाट भगवानको प्रकट। दशरथले कैकेयीसँग गरेको प्रतिज्ञा अनुसार रामलाई 14 वर्ष वनवास पठाउनु पर्यो। कुनै पनि प्रकारको दुःख सहने बानी नपरेको सीतालाई वनवासी भएर कठोर जीवन बिताउनु पर्यो। त्यस कार्यमा लक्ष्मणलाई दाजु र भाउजूसँग वन जानुपर्ने कुनै कर थिएन। रामप्रतिको अगाध भक्तिले गर्दा उनी पनि छाया जस्तै राम र सीताको पछि लागेर गए। उनी राम सीता र आफ्नो लागि खान जङ्गलबाट फलफुल, कन्दमूल आदि ल्याउँदथे। उनी प्रत्येक क्षण रामकै सेवा गरी बस्दथे। उनी सगुणोपासक भई आफ्नो शरीर र मन दुवै रामको पूजन र सेवामा लगाउँथे। भरतले रामलाई अयोध्या नै फर्किएर जाउँ भनी अनुरोध गर्दा रामले फर्किएर जान इच्छा गर्नु भएन। भरतले पनि अयोध्याको बाहिर नन्दीग्राम भन्ने ठाउँमा मन शान्त गरी बसिरहे। उनको शरीर नन्दीग्राममा र मन चाहिँ रामसँग थियो। लक्ष्मण रामको सशरीर र मन पूजा गर्दथे। भरत चाहिँ राममा मन लगाएर मानसिक मात्र पूजा गर्दथे। भरतको पूजा मानसिक मात्र हुने हुँदा उनी निर्गुणोपासक थिए। विज्ञानमा प्रत्यक्ष र परोक्ष दुई प्रकारबाट अवलोकन गरिन्छ। सोझै कुनै कुरा हेर्नुलाई प्रत्यक्ष र अन्य प्रकारबाट हेर्नुलाई परोक्ष भनिन्छ। यो प्रत्यक्ष र परोक्ष गरी हेर्नुको भिन्नता हिप्नोसिस र हिप्नोटिजमको सम्बन्ध जस्तै छ। हिप्नोटिस्टमा जुन बेला त्यो जति टाढाको वस्तु या चेतनासम्म पनि भित्रसम्म गढेर विचार गर्न सक्ने क्षमता हुन्छ। उसले देवत्वको शरीर र मनसहित अनुभव गर्न सक्छ। ऊ सगुणोपासक हुन सक्छ। त्यस्तै शरीर बिना देवत्वसँग आफ्नो मन नजिक गराई बस्न सक्छ। ऊ निर्गुणोपासक बन्न सक्छ। यस विद्यामा लक्ष्मण पारङ्गत थिए। राम र लक्ष्मणलाई अलग गर्न नै सकिँदैन। यो स्वतः स्वाभाविक रूपले भइहाल्छ। यसको लागि कुनै मेहनत वा खास प्रयास नै गर्नु पर्दैन। जस्तो रामको नाम लिन साथ राम लक्ष्मण भनिहालिन्छ, बिरलै राम भरत भनी कसैले भनेको सुनिएला। भरतको मन रामसँग भए पनि शरीर, समय र दूरी दुवैतिरबाट अलग भएर बसेको थियो। हिप्नोसिस र हिप्नोटिजम दुवै आधुनिक शब्द होइनन्। यिनीहरू वेदमा पाइन्छन्। मानिसहरूलाई ती दुई शब्दको विषयमा केही थाहा नभएकोले तिनीहरूलाई नयाँ शब्द र नयाँ कुरा भनेको हुन सक्छ। शास्त्रमा हिप्नोटिजमलाई अतीन्द्रिय शक्ति भनिन्छ, इन्द्रियहरूको शक्तिभन्दा माथि। यसको अर्थ यस्तो शक्ति भएको व्यक्तिले मस्त निदाएको मानिससँग पनि कुरा गर्न सक्छ। यस्तो शक्ति भएको व्यक्तिसँग मरिसकेको मानिस पनि आएर कुरा गर्छ। यसको अतिरिक्त यस्तो व्यक्ति आफ्नै अगाडि बसिरहेको मानिसको मनभित्र पनि पस्न सक्छ। यसले धेरै टाढाका कुरा पनि देख्न सक्छ। त्यसैले साधारण इन्द्रियले गर्ने कामभन्दा ठुलो काम गर्ने हुँदा अतीन्द्रिय भनिएको हो। हाम्रा पूर्वजहरूमा यस्ता शक्ति हुन्थे। यी शक्तिहरू कर्मले मात्र पाइन्छ। त्यसैकारण हाम्रा सबै कार्यहरू शुद्ध र पवित्र हुनुपर्छ। यसको निमित्त मन, हृदय र विचारहरू अनिवार्य रूपले पवित्र हुनुपर्छ। पवित्र शरीर, मन र बुद्धि भएको व्यक्ति मात्र मानव कहलिन्छ। मनुष्यको मन, वचन र कर्ममा पूर्ण सामञ्जस्य हुनुपर्छ। त्यसैकारण हामी मानव जातिको सही अध्ययन मनुष्य नै हो भन्छौँ। कर्म पूजा हो, कर्तव्य परमेश्वर हो भन्ने युक्तिहरू आधुनिक उत्पत्ति होइनन्। प्राचीन ऋषिमुनिहरूले अर्कै नाम राखे तापनि आखिर तिनीहरूले सिकाउने कुरा तिनै हुन्। सबै क्रियाकलापहरू र आफूले गरेका काम भगवानका लागि हुन् भन्ने ठान। आकाशमा उड्ने चरालाई दुई पखेटाहरू र साइकल चलाउन दुई पाङ्ग्राहरू अनिवार्य भए झैँ मनुष्यमा आफ्नो लक्ष्यमा पुग्न प्रेम र सेवा अनिवार्य हुन्छ। प्रेम बिनाको सेवा गर्दा कुनै लाभ हुँदैन। काम गर्दा फलको आशा नराखी गर। सेवा गरेर पाएको सन्तुष्टि नै एउटा पुरस्कार हो। लक्ष्मण जस्तै हौ।
आजकल धेरै मानिसहरू गाउँको विकास गर्ने भनी क्रियाकलापहरू गर्छन्। तिनीहरू म कहाँ आएर भन्छन्, हामी ग्राम सेवा गर्छौँ। तिमीहरू कसको लागि सेवा गर्छौ? मेरो लागि होइन, तिमीहरू तिमीहरूको आफ्नै लागि सेवा गर्छौ। तिमीहरूको मनमा अरूको लागि सेवा गरेको भन्ने भावना आउन्जेल तिमीहरू अहङ्कारी व्यक्ति बन्छौ। तिमीहरूमा अहङ्कारको भावना रहन्जेल तिमीहरूले गरेको कुनै सेवा पनि वास्तविक सेवामा गनिँदैन। तिमीहरू मलाई पूजा गरेको ठान्छौ, त्यो ठुलो भुल हो। जब सबै आत्मा एउटै हो भनिसकेपछि को पुजारी र को पूजा खाने व्यक्ति हुन्छ? आध्यात्मिकताको क्षेत्रमा तिमी मेरो गुरु म तिम्रो भनी भक्ति भनी विचार गर्नु ठुलो भुल हो। कृष्णले अर्जुनलाई भन्नुभयो, अर्जुन तिमी आफूलाई मेरो भक्त हुँ भन्छौ, एकपटक तिमीले ममा शरणागत भइसकेपछि तिमी र ममा कुनै भेद छैन। त्यसै कारण बेग्ला बेग्लै भक्त र भगवान भनिरहनु पर्दैन। एकात्मा दर्शनम ज्ञानम, सबैमा एउटै आत्मा देखिनु नै सच्चा ज्ञान हो। यस्तै यदि तिमीलाई कसैले आलोचना गर्यो भने चित्त नदुखाऊ। याद गर, तिमी र उसमा एउटै आत्मिक सिद्धान्तको नियम छ। यो सत्यतालाई बुझिदेऊ भने समझदारीमा कुनै अनबन नै हुँदैन। अनेकतामा एक छ भनी बुझ्नु ब्रह्म हो र एकमा अनेक छ भनी बुझ्नु भ्रम हो। यही भ्रम तिमीहरूको दुःखको मूल कारण हो। सर्वप्रथम आफैमा आत्मविश्वास बढाऊ। जहाँ विश्वास र श्रद्धा हुन्छ त्यहाँ प्रेम बढ्छ। जहाँ प्रेम हुन्छ त्यहाँ शान्ति आउँछ। जहाँ शान्ति छ त्यहाँ सत्य हुन्छ। जहाँ सत्य छ त्यहाँ परमेश्वर पाइन्छ। जहाँ परमेश्वर हुन्छ त्यहाँ आनन्द प्राप्त हुन्छ। विश्वास र श्रद्धा गरी आनन्द प्राप्त भएपछि वास्तविक भक्ति आउँछ। तिमीहरूमा श्रद्धा र विश्वास नै छैन भने कसरी आनन्द प्राप्त हुन्छ? धेरै भक्तहरू म कहाँ आएर मलाई आनन्द चाहियो भन्छन्। त्यो आनन्द भन्ने कहाँ छ? के तिमीहरू त्यो आनन्दलाई बजारमा किन्न पाउँछौ? के कुनै कम्पनीले तिमीहरूलाई त्यो पठाइदिन्छ? अवश्य पठाउँदैन। त्यो त तिमीहरू आफैमा हुन्छ। तिमीहरू स्वयंमा विश्वास नभएपछि त्यसलाई अनुभव गर्न सक्दैनौ। तिमीहरूको भगवानप्रति प्रेम नै छैन। प्रेम तिमीभित्र नै छ, तर तिमी त्यो प्रेमलाई भगवानप्रति नलगाएर विश्वतिर लगाउँछौ। सांसारिक प्रेम त उडुवा बादल जस्तै हो। अटुट र स्थिर प्रेमको विकास गर। यसलाई बोलाउँदा आउने र जा भन्दा जाने होइन। त्यो सधैँ तिमीमा नै स्थिर रहन्छ। यसको अस्तित्वमा दृढ विश्वास ल्याऊ। आफैलाई के म हुँ भन्ने प्रश्न गर। तिमीले हो म छु भन्ने उत्तर पाउँछौ। तिमीले त्यो हो म छु भन्ने उत्तर पाएको नै सच्चा विश्वास हो। यहाँ एउटा फुल छ, यहाँ एउटा रुमाल छ, यहाँ एउटा टुम्लेट छ। यी प्रयोग भएका शब्दहरू सबैमा सच्चा श्रद्धा र विश्वास छ। आफू या म छु भन्ने कुरामा पूर्ण विश्वास राख, त्यो नै सच्चा विश्वास हो। तिमीले भगवान र उहाँको स्वभावबारे खोजीनीति गर्नु पर्दैन। उहाँमाथि पूर्ण विश्वास राख। यदि तिमीहरूको मन बजारतिर मात्र घुमिरहन्छ भने प्रशान्ति निलयममा बस्नुको के काम? हर बखत रामको सेवामा मात्र तन र मन दिने लक्ष्मण जस्तो हो। भरत भौतिक रूपले रामबाट धेरै टाढा भए पनि उनको मन जहिल्यै पनि रामसँग हुन्थ्यो। फलस्वरूप भरत सबै कुरामा राम जस्तै थिए। तिमीहरूले रामको राज्याभिषेकको फोटोमा राम र भरत दुवैलाई नील वर्णमा देखेका होलाौ। भरतको मन पूर्णतया राममा मात्र केन्द्रित थियो। यस्तो एकत्रित चिन्तन मननले गर्दा दुवैको वर्ण एकै हुन गयो। लक्ष्मण पनि त्यस्तै, उनले पनि रात दिन भौतिक तथा मानसिक दुवै रूपले रामको खुब सेवा गरे। रामको पनि लक्ष्मणप्रति यस्तो अगाध प्रेम थियो कि लक्ष्मण युद्धमा मूर्छा परेको बखत रामले विलाप गर्नुभयो। विलाप यस प्रकार थियो। लक्ष्मण, तिमी बिना म रहन सक्दिनँ। म कौशल्या जस्तै अर्कै आमा र सीता जस्तै अर्कै स्त्री पाउन सक्छु, तर तिमी जस्तो भाइ पाउन सक्दिनँ। के भगवानले पनि विलाप गर्छन्?
त्यो त रामले विश्वलाई लक्ष्मणको उदारता र महानता देखाउन रच्नु भएको दिव्य नाटक मात्र हो। त्यस्तो पवित्र प्रेम त शक्तिशाली चुम्बक जस्तै हुन्छ। त्यस्तो निस्वार्थ अनासक्ति प्रेम कर्म, स्थान, काल, समय, कारण र फल सबैलाई जितेर माथि बस्छ। मानिसहरू आएर मलाई सोध्छन्, स्वामी, राम र हनुमानको मन्दिरहरू बनिसके, किन कसैले पनि लक्ष्मणको मन्दिर नबनाएको होला? त्यसको जवाफमा म तिमीहरूलाई, ए सोझा साझाहरू हो, के रामको साथ लक्ष्मण नभएको मन्दिर कतै देखेका छौ भनी सोध्छु। तिमीहरूले यस्ता कुराहरूमा एकैछिन विचार गर्यो भने अनेक थरी शङ्का उपशङ्काहरूका कुरा निस्कँदै निस्कँदैनन्। मुख्य कुरा भगवानमा शरणागत भई उहाँमा नै आफूलाई सुम्पी निस्वार्थ सेवाभावमा लागिरह्यो भने भगवानले आफ्नो माता या पत्नीभन्दा पनि बढी त्यो भक्तलाई हर प्रकारबाट हेरविचार र रक्षा गरिरहनुहुन्छ। अन्त्यमा उसलाई उचित आशीर्वाद र अनुग्रह दिनुहुन्छ। ओम श्री साईराम। भगवान श्री सत्य साई बाबाका अमृत वचनहरू यो सङ्कलन गर्नुभएको छ श्रद्धेय श्री बलराम पौड्याल। ओम श्री साईराम।